1972को जुन, अझै पनि मलाई याद छ, जुन महिनामा हामीले फर्स्ट टाइम प्रथम पटक हामीले चाहिँ एउटा वेस्टर्न सो गऱ्यौँ।
नेपालको फर्स्ट भन्दा हजुर।
फर्स्टै होला त्यति बेला। अनि हामीले त्यो सो गर्दाखेरि त्यहाँ चाहिँ मैले ड्रमको एउटा सोलो बजाएको थिएँ मैले।
हजुर।
ड्रमको सोलो बजाउँदा त्यहाँदेखि पनि छाप मलाई सबै दर्शकवृन्दले चाहिँ मैले बजाएको सायद उहाँहरूले मन पराइदिनु भयो होला।
हजुर।
कसरी बजाएँ मैले त्यो अहिले पनि म सम्झिन सक्दिनँ।
It's too late now for you to say I'm sorry.
त्यति बेलाको उमेरमा म सायद 18-20 वर्षको थियो होला। के जोसमा बजाएँ, कसरी बजाएँ, म त्यसको डिटेलली म सम्झिन सक्दिनँ भाइ, तर राम्रै बजाएँ जस्तो लाग्छ, किनभने दर्शकले मन त्यहाँदेखिको देव राणा ड्रमर भनेर छाप बसेको त्यहाँदेखिको।
तब रुचाए त।
त्यो आशा भन्ने कुरा मान्छेको जसको पनि भित्रपट्टि आत्मामा हुन्छ, आशा भन्ने, होप भन्ने हुन्छ, तर हेल्पलेस, केही गर्दा पनि नहुने हेल्पलेस। लकडाउन भनेको त पक्कै लकडाउन, यत्रो ताला लाएर लकडाउनै हुँदो रहेछ। त्यो चाहिँ महसुस गरेको छु होला। Hope for the best.
भनेपछि तपाईँले त अब आफ्नो सेफको कुरा गर्नुभयो।
हजुर।
र तपाईँलाई थाहा छ कि कुनै पनि नेपालका साङ्गीतिक कलाकारहरूलाई कोरोना लागेको कुनै यस्तो घटना?
सुनेको छुइनँ अहिलेसम्म चाहिँ।
अहिलेसम्म सुनेको
अहिलेसम्म सुनेको छुइनँ। Well, baby used to stay up all night long. तर मलाई चिन्ता चाहिँ के लाग्छ भन्दाखेरि, जस्तो म आफै पनि, अब म अहिले यो उमेरमा आएर आले भाइ, म चाहिँ अहिले एउटा फ्रिलान्सर, फ्रिलान्स म्युजिसियनको एउटा के भन्छ, रोल निभाइरहेको छु मैले।
हजुर। हजुर।
मलाई आएको कार्यक्रम, प्रपोजलहरू, राम्रो राम्रो कार्यक्रमहरू, त्यो अनुसारले मैले प्रायः कार्यक्रम हेरेर म आफ्नो पर्फर्मेन्स गरिरहेको छु।
हजुर।
त्यो चाहिँ ठप्पै बनाउँदाखेरि अरू कलाकारहरू जसले चाहिँ डेली उहाँहरूको म्युजिकल लाइफ गर्नुभएको छ, उहाँहरूले इन्जोयमेन्ट गर्नुभएको छ, डेली लाइफ जुन मैले गरेँ पहिला, त्यति बेला बरु केही थिएन होला, हामीले केही प्रब्लम भएन, पैसा कम थियो होला, तैपनि हामीले त्यो निर्वाह 80को दशक, 90को दशक, 2000 है। तर अहिलेको नयाँ कलाकार भाइहरूले जुन सुरु गर्नुभयो, उहाँहरूलाई सम्झँदाखेरि अलिक दुःख लाग्छ।
Because I used to love her. Well, it's all over now.
Do subscribe Church TV channel today to get the videos like this.
जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकहरू। म तपाईँहरूको माझमा जीएस आले प्रस्तुत भइसकेको छु। र आदरणीय दर्शकहरू, आज तपाईँहरूको माझमा म विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने क्रममा आज फेरि पनि एकजना यस्ता हस्तीलाई निम्त्याउँदैछु, जो चाहिँ हुनुहुन्छ नेपालका पहिलो ड्रमर देव राणा। र उहाँ चाहिँ अहिले यो क्षेत्रमा कति भन सक्रिय हुनुहुन्छ भन्ने बारेमा र यो अहिले लकडाउनको अवस्थामा देशमा जुन यो कोभिड-19ले गर्दा विश्व नै अनि अस्तव्यस्त भएको अवस्थामा एउटा कलाकारको हैसियतले के गर्दै हुनुहुन्छ भन्ने कुरा अनि सोध्नको निम्ति म उहाँकै निवासमा आइपुगेको छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, दाजु तपाईँलाई।
नमस्कार, नमस्कार।
र तपाईँलाई मैले सोध्न लागेको चाहिँ के हो भन्दा, सुरुमा चाहिँ तपाईँको आफ्नो जीवनी, है, तपाईँको पारिवारिक स्थानीय घरहरू त्यो बताइदिनु न।
हजुर। भाइ, म चाहिँ मेरो पुर्खेली कथाबाट सुरु गर्ने हो भने म पाल्पाको हो।
हजुर।
पाल्पा, पश्चिम पाल्पा, मेरो बाजे बराजुको गाउँघरको
हजुर।
वातावरणबाट आएको मेरो रुट भनौँ न।
हजुर। हजुर।
तर मेरो बुवा चाहिँ ब्रिटिस आर्मीमा लाउरे हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ ब्रिटिस आर्मीमा संलग्न भएको हुनाले म चाहिँ मलेसियामा जन्मेँ। बुवा अब मलेसियामा पस्नु भएको हुनाले मलेसियामा जन्मेँ, मलेसियामा जन्मेर उहाँको प्रिभिलेजले गर्दाखेरि, बुवाको प्रिभिलेजले गर्दाखेरि त्यस्तै 10-12 वर्ष, 10-11 वर्षको उमेरमा मैले ब्रिटिस स्कुल पढ्नु पऱ्यो।
ए।
ब्रिटिस आर्मी सहायता।
हजुर, हजुर, हजुर।
त्यो गर्दा चाहिँ मेरो लाइफै प्रायः जस्तो मलेसिया, सिङ्गापुर, हङकङ, युके, जहाँ जहाँ बाको पोस्टिङ हुन्छ, त्यो अनुसारले म चाहिँ मेरो अपकमिङ टिनेज लाइफ चाहिँ त्यो भयो।
हजुर। पोस्टिङ भयो। हजुर।
त्यो गर्दा यही के अरे, एटमोस्फियरले गर्दाखेरि पनि मेरो लाइफ मोरलेस अलिकति वेस्टर्न ढाँचाको, म कुनै गोरा हुन खोजेको त होइन, तर अलिकति वेस्टर्न ढाँचामा ढल्क्यो।
हजुर। सङ्गतले गर्दाखेरि भन्नुपर्दा हुन्छ।
वातावरणले गर्दाखेरि। अनि अङ्ग्रेजी स्कुल पनि 6 वर्ष पढेँ, ब्रिटिस स्कुल।
हजुर।
त्यो गर्दाखेरि यही क्षेत्रले गर्दाखेरि र यो रुटले गर्दाखेरि म म्युजिक पनि बजाउनु पुगेँ भनौँ न।
म्युजिकको कुरा गर्नुभयो तपाईँले, म्युजिकमा चाहिँ तपाईँले के के बजाउनुहुन्छ?
पहिला गिटार गरेँ।
हजुर।
सबभन्दा पहिला सजिलो गिटारै थियो, गिटार भएको हुनाले गिटार बजाउनु।
हजुर।
So I was a guitarist Ali भाइ, I was a guitarist. 10-12 वर्षमा हाम्रो अब गिटार पनि सजिलो, जसकोबाट पनि ल्याउनु मिल्ने, आफूसँग छैन भने पनि छवटा तार हालेपछि जान्नु बज्ने, सिक्नु पनि सजिलो। ड्रम्स त मैले देखेको पनि थिएन, सुनेको पनि थिएन।
हजुर।
गिटार झ्याङझ्याङ गर्नु थाल्यौँ हामीले। अब गिटार सिकेँ मैले पहिला, त्यसपछि ड्रम्स त धेरै पछाडि भयो।
धेरै पछाडि। अब तपाईँले सुरुमा एस्टाब्लिस गिटार गर्नुभयो भन्नुभयो, तर पछाडि ड्रम भन्नुभयो, तर नेपालमा त तपाईँलाई चिन्ने त ड्रमर्स भनेर नै चिनिन्छ नि।
हजुर हजुर
अनि तपाईँलाई बढी रुचाउने चाहिँ तपाईँलाई गिटारिस्ट भनेर मान्छेले चिनोस् जस्तो लाग्छ कि ड्रमर्स भनेर?
हो। अब अहिले त म त्यो प्रभाव त मैले चेन्ज गर्नु सक्दिनँ होला अहिले भाइ, किनभने त्यो छापै बसिसक्यो।
हजुर हजुर हजुर
अनि यो ड्रम्स पनि एक्सिडेन्टली संजोगवश भयो क्या भाइ।
हजुर
कस्तो हो भने अब गिटारै बजाइरहेको, यहाँ आएर पनि मैले जेभियर स्कुलमा गिटारै बजाएर रमाइलो भइरहेको थियो।
हजुर।
ड्रम बजाउने साथीहरू अरू साथीहरू हुनुहुन्थ्यो है। पछि जुन स्कुलबाट म आएको थिएँ, सिङ्गापुर, हङकङ, नेपाल आउँदाखेरि त्यो स्कुलमा मैले चिनेको साथीभाइहरू काठमाडौँ आएर भेट भयो हामी।
नेपाल। हजुर
यो चाहिँ म 70-71को दशकको कुरा गर्दैछु। अनि हिप्पीहरूको पालामा भाइले सुन्नुभयो होला, हाम्रो काठमाडौँमा त्यति बेला हिप्पीहरू भर्खर भर्खर आउनु थालेको थियो।
हजुर
हिप्पीहरूको वातावरणमा हामी हुर्क्यौँ क्या भाइ, एकदम फ्रेन्डली एटमोस्फियर, वातावरण एकदम रमाइलो।
हजुर हजुर।
अनि गर्दाखेरि हामीले पनि सबैको सङ्गत बोलाएर हिप्पीहरूले गिटार बजाउने, ड्रम बजाउने, रमाइलो गर्ने, स्वयम्भू, बौद्धनाथ, हाम्रो बसन्तपुरहरू, हनुमान ढोका, त्यस्तो रमाइलो भइरहन्थ्यो। गर्दाखेरि हाम्रो सबै साथीहरू पनि सिङ्गापुरबाट आएको साथीहरू भेटघाट हुँदाखेरि हामी पनि एउटा समूह बनाउँ, एउटा ब्यान्ड बनाउँ भन्दाखेरि सबैले गिटार बजाउने भयो क्या, सबैले गिटार बजाउनु भयो। अनि एक दुईजना त्यहाँ मेरो सिनियर दाईहरू, मैले ड्रम बजाएको देखेको थियो, म अलिक सानो हुँदाखेरि ड्रम पनि थिएन। हिप्पी साथीहरूले जे जे ल्याएको थियो ड्रम, त्यो सबै यसो ल्याएर जोडजाड गरेर सबैले बजाउने त्यही एउटा ड्रम सेटमा। होइन भाइले बजाउनु पऱ्यो ड्रम, देव भाइले बजाउनु पऱ्यो, ट्राई गरौँ भनेर बजाउँदाखेरि ड्रम बज्यो। त्यहाँबाट बसेको ड्रम बजाउन थालेँ। तर 1972मा हाम्रो यो अहिलेको राष्ट्रिय सभागृह भर्खरै भर्खरै उद्घाटन भएको थियो त्यति बेला, 1972। नेपाली त कति पर्छ पनि, तर 1972को जुन, अझै पनि मलाई याद छ, जुन महिनामा हामीले फर्स्ट टाइम, प्रथम पटक हामीले चाहिँ एउटा वेस्टर्न सो गऱ्यौँ कि गर्दाखेरि फर्स्टै होला त्यति बेला।
नेपालको फर्स्ट भन्दा हुन्छ। हजुर
अनि हामीले त्यो सो गर्दाखेरि त्यहाँ चाहिँ मैले ड्रमको एउटा सोलो बजाएको थिएँ। मैले ड्रमको सोलो बजाएको त्यहाँदेखि पनि छाप मलाई सबै दर्शकवृन्द चाहिँ मैले बजाएको सायद उहाँहरूले मन पराइदिनु भयो होला, कसरी बजाएँ मैले त्यो अहिले पनि म सम्झिन सक्दिनँ।
हजुर हजुर।
त्यति बेलाको उमेरमा म सायद 18-20 वर्षको थियो होला, के जोसमा बजाएँ, कसरी बजाएँ, म त्यसको डिटेलली म सम्झिन सक्दिनँ भाइ, तर राम्रै बजाएँ जस्तो लाग्छ, किनभने दर्शकले मन पराइदिनु भयो।
तब रुचाए त।
त्यहाँदेखिको देव राणा ड्रमर भनेर छाप बसेको त्यहाँदेखिको। त्यहाँबाट त्यो गिटार मैले बजाएको गिटार सबैले भुल्यो भाइ।
हजुर।
त्यहाँबाट मेरो त देव राणा भन्ने बित्तिकै ड्रम्स भन्ने एउटा चिनारी पो भइदियो त्यहाँदेखि।
तपाईँले कल्चरहरूमा पनि सिकाउनु भयो कि सिकाएन है?
भएन, गरिनँ कल्चरमा त भाइ आले भाइ मैले कल्चरमा त के गर्थेँ भने हामी अब अङ्ग्रेजी स्कुलबाट पढेर आएको हुनाले हाम्रो अङ्ग्रेजी इङ्ग्लिस भाषा धेरै नै शुद्ध थियो, हामीहरू धेरै शुद्ध बोल्थ्यौँ हामीहरू।
तपाईँले सोहरूमा मात्रै? हजुर
फेरि यहाँ आएर पनि जेभियर स्कुलमा पढेँ, धेरै शुद्ध भएको हुनाले बरु मैले त्यति बेला अन्नपूर्ण कल्चरल क्लब थियो कि अन्नपूर्ण ट्राभल्स एन्ड टुर्सले त्यति बेला ट्राभलिङ टुर भर्खर भर्खर सुरु भएको, अब उहाँहरूले चाहिँ एउटा कल्चर क्लब सोल्टी होटलमा देखाउँथ्यो।
हजुर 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 हजुर।
अब त्यसमा चाहिँ म अनाउन्स गर्थेँ, कल्चर प्रोग्रामलाई अनाउन्स गर्थेँ।
ए, भनेपछि अहिले चाहिँ डिजे भन्छन् हो?
डिजे त होइन, एमसी भन्छ, एमसी उद्घोषक भन्छ नेपालीमा हो, त्यो काम पनि गरेँ मैले।
एमसी। ए, एमसीको काम गर्नुहुन्छ, उद्घोषक गर्नुहुन्छ। ए ए। अनि हामीले धेरै कुराहरू सुनिसकेका छौँ र ड्रमर भनेर त चिनिनुभयो, तपाईँले ड्रमर चाहिँ कहिले सिक्नुभयो त?
हजुर,
फेरि अघि नै अब कुरामा तपाईँले
ए ड्रम बजाउनु भन्नुभएको? त्यो पनि काठमाडौँ आएर जस्तो लाग्छ अहिले भाइ मलाई, किनभने
सिकेको।
स्कुलमा हुँदाखेरि सिङ्गापुर हङकङ हुँदाखेरि मैले गिटारै बजाउँथेँ, किनभने ड्रम बजाउने साथीहरू अरू हुनुहुन्थ्यो है।
हजुर।
अनि त्यही मैले अघि कथा भने नि, काठमाडौँ आएपछि हो एकैचोटि
नसिकिकनै तपाईँले बजाउनु भयो भने जस्तो भयो यसो तपाईँको कुरा अनुसार त।
बजाएको। यहाँ आएर साथीहरूले होइन हामी पनि ब्यान्ड बनाउँ भनेर समूह साथीहरू भेट हुँदाखेरि सबैले गिटार पक्ड्यो। गिटार त मैले पनि बजाउने, गिटार बजाउने अब त्यहाँ जग्गै छैन, सबैले बजाइसक्यो है। एउटा ड्रम थियो, हिप्पी साथीको ड्रम थियो। देव भाइ तिमीले ड्रम बजाउनु, भाइ बजाउनु त भनेर बजा भनेर भन्नुभयो कि मेरो पहिला बजाउनु बसेँ। बजाउनु बसेपछि सुरु गऱ्यौँ, सुरु गर्ने बित्तिकै बजेको हो ड्रम्स त।
अनि त्यो नोटेसनहरू हुन्छ होइन?
केही पनि गरेको छैन।
केही गरेको छैन। भनेपछि तपाईँ थ्योरिकलमा हुनुहुन्न, प्र्याक्टिकलमा मात्रै हुनुहुन्छ?
कानको थ्रुबाट जम्मै प्र्याक्टिकलमा, थ्योरिकल मैले केही पनि
थ्योरिकल केही पनि गरेको छैन। गिटार पनि गर्नुभयो कि?
गरिनँ।
गिटारको पनि सुनेर मात्रै।
सबै सुनेर मात्र।
ठिकै छ। म अहिलेको स्थितिलाई हेरेर म तपाईँसँग केही कुरा गर्न चाहन्छु, किनभने अहिले चाहिँ कोभिड-19ले गर्दाखेरि यो जुन नेपाललाई पनि त्यो एकदम होइन नाजुक अवस्थामा पुर्याएको छ होइन।
त्यही त हो।
अब जस्तो सरकारको रणनीति हेर्ने हो भने चाहिँ सरकारले कति करोड बाँड्यो भन्ने कुरा छ, तर जनताले 5 किलो पनि पाएका छैनन् होइन।
पाएको छैन, त्यस्तै सुन्छु।
तपाईँले पाउनुभयो सरकारबाट केही कुरा?
म त जान्दिनँ पनि, के हो के हो भाइ, म त बुझ्दिनँ पनि भाइ, म त।
जान्दिनँ पनि। भनेपछि यो लकडाउन सुरु भएदेखि यो अवस्थासम्म अहिले आएर 77-78 दिन भइसक्यो, यो अवस्थासम्म तपाईँको जीवन चाहिँ कसरी चलेको, चलाउनु भएको, केमा व्यस्त छ?
हजुर जीवन त चल्दै जाँदो रहेछ, चल्दै गर्दो रहेछ क्या भाइ। अब बिहान उठेर सास फेरेको महसुस गर्दाखेरि बहुत खुसी लाग्छ।
हजुर।
आजको दिनलाई चाहिँ म जिउँदै भएछु भनेर। अब यस्तै भनेर म व्यक्तिगत रूपबाट भन्नु पनि सक्दिनँ होला भाइ, किनभने सबैलाई परेको समस्या भएर मैले जति पनि साधारण नेपालीहरूलाई परिरहेको छु त्यो मलाई फिल हुन्छ।
हजुर।
म एउटा कलाकार भएर त फिल हुँदैन भयो।
हजुर।
जति पनि काठमाडौँमा भएको कलाकार साथीहरू छ उहाँहरूलाई प्रति कस्तो भइरहेको छ, फोन पनि हुँदैन। म फोन गर्नु पनि अब फोन गर्नु पनि के फोन गर्नु जस्तो लाग्छ मलाई पनि, फोन पनि आउँदैन। दुई चारवटा मेरो नजिकको साथीहरू फोन गर्नुहुन्छ, उहाँहरूसँग दुःख सुख कुरा गरिन्छ, किनभने अवस्था एउटै हो। ल है, सबैको मुखमा के भन्छ, स्टे होम स्टे सेफ, घरै बसौँ बाँचौँ, यस्तो मात्र भएको हुनाले अब जे चिज पनि दोहोऱ्याउँदा दोहोऱ्याउँछ अलिकति दिक्क लाग्दो पनि भएको गर्दाखेरि अब बानी भएको भनौँ कि खोइ के भनौँ अब त।
दिक्क भनेपछि तपाईँको जीवनमा चाहिँ कस्तो प्रभाव पऱ्यो जस्तो लाग्छ यो अवस्थाले?
एकदम इन्सेन्सिफाइड भन्छ नि, एकदमै भन्नु पनि नसक्ने जस्तो लाग्छ मलाई त भाइ। कसो कसो कुनै बाटै नभएको जस्तो हेल्पलेस किसिमको कन्डिसन।
हजुर।
होपलेस होइन, त्यो आशा भन्ने कुरा मान्छेको जसको पनि भित्रबाट आत्मामा हुन्छ आशा होप भन्ने हुन्छ, तर हेल्पलेस, के गर्दा पनि नहुने हेल्पलेस।
हजुर।
लकडाउन भनेको त पक्कै लकडाउन, यत्रो ताला लाएर लकडाउनै हुँदो रहेछ, त्यो चाहिँ महसुस गरेको छु। त्यो स्ट्राइक के अरे कर्फ्यू लाग्ने जस्तो होइन, it's like war क्या, युद्ध भएको जस्तो।
होइन, युद्ध
लकडाउनभित्र बस्यो, बाहिर जाँदै नजाऊ।
हजुर।
ए, खोइ, मलाई त्यो वर्ड पनि आएन भाइ।
अब जस्तै हजुर, त्यही त मैले महसुस गरे अनुसार चाहिँ अब यो एउटा सङ्गीत, गीत सङ्गीत भनेको चाहिँ दुःखमा पनि सुनिन्छ, सुखमा पनि सुनिन्छ होइन, हर पल सुन्ने चिज हो होइन र सङ्गीत क्षेत्र भनेको। किनकि म बाइबलतिर जाँदाखेरि बाइबलमा हेर्छौँ भने साउल राजाले जब उसलाई चाहिँ शरीरमा एकदम अस्वस्थ महसुस हुन्थ्यो तब दाउदले चाहिँ जब सङ्गीत बजाउँथ्यो तब ऊ आनन्दले बस्थ्यो भन्ने कुराहरू हामी पाउँदछौँ बाइबलतिर गयो भने। यो अवस्थामा अहिले यो सबै कुरा बन्द छ होइन, भनेपछि सङ्गीत क्षेत्रका व्यक्तिहरू पनि सबै बन्द छ भने चाहिँ यो देशमा चाहिँ किन चाहिँ यस्तो यो सबै चिजलाई चाहिँ बन्द गर्यो होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
सबै अब जोगिएको त होला भाइ, अब मर्नु त कोही पनि चाहन्न, आफ्नो दिन नआइन्जेलसम्म। अब अजम्बरी कोही पनि छैन, मर्नै पऱ्यो एक दिन त आफ्नो दिन आएपछि। तर त्यो दिन नआउनसम्म मान्छेको अलिकति अघि मैले भने एउटा आशा हो भने बाँच्ने पक्षमा नै हुन्छ मान्छे, अलिकति दुई मुठी सास फेरौँ, अझै के गरौँ लाइफमा, अलिक अगाडि बढेर जाउँ, कसो हो के हो भन्ने एउटा मान्छेको उत्साहपना त जहिले पनि भइरहेको हुन्छ। अब तर अब के गर्ने?
हजुर।
सबैको कथा एउटै होला, सबैको व्यथा एउटै होला। गर्दाखेरि म सबैसँग बाँड्न चाहन्छु, सबैलाई म राम्रो शुभकामना दिन चाहन्छु। आफ्नो सुरक्षा आफै गर्नु होला, आफू सेफ बन्नु होला, and hope for the best.
भनेपछि तपाईँले त अब आफ्नो सेफको कुरा गर्नुभयो र तपाईँलाई थाहा छ कि कुनै पनि नेपालका साङ्गीतिक कलाकारहरूलाई कोरोना लागेको कुनै यस्तो घटना?
सुनेको छुइनँ अहिलेसम्म चाहिँ, अहिलेसम्म सुनेको छुइनँ।
अहिलेसम्म सुनेको
तर मलाई चिन्ता चाहिँ के लाग्छ भन्दाखेरि जस्तो म आफै पनि अब म अहिले यो उमेरमा आएर आले भाइ म चाहिँ अहिले एउटा फ्रिलान्सर, फ्रिलान्स म्युजिसियनको एउटा के भन्छ रोल निभाइरहेको छु मैले।
हजुर। हजुर।
मलाई आएको कार्यक्रम, प्रपोजलहरू, राम्रो राम्रो कार्यक्रमहरू, त्यो अनुसारले मैले कार्यक्रम हेरेर म आफ्नो पर्फर्मेन्स गरिरहेको छु। त्यो चाहिँ ठप्पै बनाउँदाखेरि अरू कलाकारहरू जसले चाहिँ डेली उहाँहरूको म्युजिकल लाइफ गर्नुभएको छ, उहाँहरूले इन्जोयमेन्ट गर्नुभएको छ, डेली लाइफ जुन मैले गरेँ पहिला, त्यति बेला बरु केही थिएन होला, हामीले केही प्रब्लम भएन, पैसा कम थियो होला, तैपनि हामीले त्यो निर्वाह 80को दशक, 90को दशक, 2000 है। तर अहिलेको जुन अहिलेको नयाँ कलाकार भाइहरूले जुन सुरु गर्नुभयो, उहाँहरूलाई सम्झँदाखेरि अलिक दुःख लाग्छ। पीडा त एउटै हो भाइ, उहाँहरूलाई र मलाई पीडा त एउटै नै हो।
हजुर
काम छैन, हामी बजाएर आफ्नो एउटा फाइनेन्सियल सोर्समा बाँचिरहेका कलाकारहरू हो हामीहरू।
हजुर।
दुःख त लाग्छ, दुःख नलाग्ने कुरा हुँदैन, मलाई मात्र होइन सबै मेरो कलाकार साथीभाइहरूलाई। तर के गर्ने, गड is upstairs, माथि भगवान् होला, भगवान्को प्रतीक्षामा सबैको आशा एउटा हुन्छ, एउटा मन, एउटा माया है। त्यही म सबैसँग भन्न चाहन्छु।
मलाई अलिकति दाजुसँग के सल्लाह गर्नु मन लाग्यो भने, के सोध्नु मन लाग्यो भने, 50को दशक तपाईँले साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ र अहिलेको साङ्गीतिक क्षेत्र र 50 दशक अगाडिको साङ्गीतिक क्षेत्रमा अलिकति केही फरक चाहिँ मलाई बताइदिनु न, केही होला नि?
हजुर हजुर, अगाडि भाइले फरक भन्ने शब्द चलाउनु, फरक त धेरै नै छ भाइ। अब सबभन्दा प्रथम कुरा 50 वर्ष म बाँचिरहेको छु है, सबभन्दा ठुलो कुरा त्यो लाग्छ मलाई अहिले।
है हजुर हजुर
50 वर्षको म अब आफू पनि तर्सेँ भाइ अस्ति।
हजुर,
मलाई दुईपल्ट लाइफ टाइमको अचिभमेन्ट दिनुभयो एउटा अवार्ड। अनि एउटा ज्याज भाइले सुन्नुभएको छ भएको छ, ज्याज मान्डु भनेको हाम्रो यहाँ एउटा फेस्टिभल स्थापित भएको 15, 16, 17 वर्ष भइसक्यो।
छ्यासक्क सुनेको थिएँ। हजुर,
उहाँ भाइहरूले, उहाँ विशेष मेरो छोराको साथीहरू हो, उहाँ भाइहरूले मलाई एउटा सम्मानित गरेर एउटा लाइफ टाइम दिँदाखेरि म स्टेजमा गएँ। स्टेजमा गएर मलाई जुन पुरस्कार प्रदान गर्नुभयो, उहाँ भाइले चाहिँ फर्केर अनाउन्समेन्ट गर्दाखेरि उहाँ फल्ना फल्ना चाहिँ 50 वर्ष, 50 इयर्स अफ ड्रमिङ उहाँले चाहिँ बिताउनु भएको भन्दाखेरि म पनि एकछिन त तर्सेँ, 50 वर्ष गएको थाहै पाइनँ, यस्तो हुँदो रहेछ।
साङ्गीतिक।
मैले इनफ्याक्ट 50 वर्ष मैले ड्रम बजाएर बिताएको छु मेरो जिन्दगी भनेर मैले के चाहिँ गरेँ त 50 वर्षमा? ड्रम मात्र बजाएको छु, तर 50 वर्ष मैले छिरेर म आएको छु भन्दाखेरि तर्सिँदो रहेछ अहिले। अनि म चाहिँ अहिले कति वर्ष पुगेर होइन, अहिलेसम्म तागतै छ अलिअलि भयो, ओहो यो त भगवान्को then होला, भगवान्को आशीर्वाद, भगवान्को ब्लेसिङ होला भनेर म त्यो प्रकारले सम्झिन चाहन्छु, गर्व लाग्छ।
हजुर हजुर। त्यही त तपाईँले 50 वर्षको 50 वर्ष 5 दशकको यो साङ्गीतिक क्षेत्रमा बिताउनु भयो।
हजुर, 5 दशक बिताएँ।
नेपालमा चाहिँ धेरै यस्ता साङ्गीतिक कलाकारहरू हुनुहुन्छ जसले यो साङ्गीतिक क्षेत्रमा लागेर विभिन्न महलहरू, कोठाहरू, घरहरू बनाएका हुन्।
हजुर,
अनि तपाईँले त्यस्तो प्रगति,
केही पनि भन्दैन म, त्यो चाहिँ मेरो एचिभमेन्ट केही पनि भएन आले भाइ।
किनभने मलाई एकजना भाइले त्यही विषयमा सोध्थ्यो, दाजुले त केही गर्यो होला, 50 दशक गरेको छ।
होइन, सबैले सोध्छ। सब म एउटा सानो इक्जाम्पल भाइलाई भन्ने न हो भने म खोइ यस्तै होला मलाई लेखेको है।
हजुर,
अब मैले सबै प्राथमिकता नै मैले खालि मेरो दर्शकहरूलाई, साथीभाइहरूलाई, मेरो कलालाई, मेरो ड्रमिङलाई मैले अगाडि राखेर मैले उहाँहरूलाई खुसी बनाउन चाहेपछि म आफूलाई खुसी लाग्थ्यो कि भाइ।
साथीभाइलाई।
अब फाइनेन्सियल सोर्स, कसरी पैसा कमाउने, कसरी घर बनाउने, कसरी गाडी चढाउँ, त्यो मेरो ध्यानमा कहिले पनि आएन। होइन, यो मेरो गल्ती पनि हुनसक्छ भाइ है। म इनफ्याक्ट अहिले अब दर्शकहरूलाई हेरेर म के भन्न चाहन्छु भने समय त धेरै बदल भइसक्यो।
हजुर हजुर,
भाइले अघि मलाई प्रश्न गर्नुभयो त्यो समय र अहिले समय, त्यो समयमा सायद हाम्रो त्यति पैसा कमाउने खुबी थिएन पनि होला।
त्यो समय। हजुर
अब कति गर्ने, 3000 रुपियाँ कमाएर कति पैसा चाहिँ सेभ गर्ने, कति पैसा चाहिँ खर्च गर्ने, कति पैसा चाहिँ फ्यामिलीलाई गर्ने, कति पैसा आफूले कपडा लाउने, अब कहाँबाट राख्ने पैसा, कताबाट राख्ने पैसा होइन।
हजुर,
त्यो समस्या अहिले आएर पैसा अलिक बढी भयो होला, तर खर्च पनि बढ्यो भाइ है।
होला, खर्च पनि बढ्यो।
गाह्रो छ नि, गाह्रो छ, गर्नेले गर्छ, तर म चाहिँ लाटै भयो होला भाइ, सायद लाटो कलाकारमा परेको सायद मैले त्यो दृष्टिकोणमा मैले कति मात्रै लोभ यहाँ मैले खालि बजाउने कार्यक्रम, साथीभाइसँग हेलमेल, साथीभाइको खुसियाली, साथीभाइलाई अलिकता रमाइलो दिने बारेमा भन्ने मात्र मैले सोचेँ कि जस्तो पनि लाग्छ। तर अहिले आउने कलाकार भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने please be careful, money is important होइन, पैसा आफूलाई चाहिन्छ, आफू बाँचिन्जेल आफ्नो एउटा आवश्यकको पर्ने चिज हो एउटा।
हजुर हजुर हजुर।
बी केयरफुल, आफू आफूलाई राम्ररी सोच्नु, समय धेरै बदलिसकेको छ, त्यति मात्र भन्न चाहन्छु मैले।
अब अहिले यो जेनेरेसनमा आएर धेरै पार्टीहरूमा भनौँ, धेरै क्षेत्रहरूमा भनौँ, विभिन्न सङ्घ संस्थाहरू छन् होइन, जस्तो सङ्गीतकार सङ्घ, कलाकार सङ्घ होइन, गीतकार सङ्घ।
हजुर हजुर हजुर।
अनि यो साङ्गीतिक क्षेत्रका व्यक्तिहरूलाई यो सङ्घ संस्थाहरूले केही यो माहौलमा यो जुन अहिले लकडाउनको अवस्थामा केही सपोर्टहरू गरेको छ कि छैन तपाईँलाई त्यति केही थाहा सुन्नु?
मैले त सुनेको छुइनँ भाइ, मैले सुनेको छुइनँ। मैले त प्रथम यत्रो 78-80 दिन 80 दिन भयो लकडाउन भएको, मैले तपाईँहरूसँग भेट भएर मात्र मैले यो अहिले थाहा पाएँ। मलाई फोन त आएको थियो, मलाई एक दुईजना मगर सङ्घकै कलाकार भाइहरूले दाइ के परेछ कि कसो परेछ कि हामी कताबाट के मद्दत गर्न सक्छौँ भन्ने फोन त मलाई आएको हो।
छौँ।
तर मैले हुन्छ भाइ हवस् भाइ भन्ने मैले कुरा टुङ्गाएँ मैले। तर अहिले व्यक्तित्व मान्छेहरूलाई भेटेर यस्तो गरेर यस्तो भएको रहेछ भनेको त भाइहरूसँग फर्स्ट टाइम हो। त्योभन्दा अरू त मैले सुनेको छुइनँ, कसैले यस्तो परेछ भनेर थाहा पनि पऱ्यो होला भन्ने सोचाइ त हुने नै भयो, नहुने त कुरा भएन एउटा मानवताको हिसाबले पनि।
हजुर हजुर
तर कसैले यस्तो गरेछ उस्तो गरेछ भने चाहिँ मैले चाहिँ त्यति थाहा पाएन मैले। हाम्रै टोलमा गाउँमा पनि एउटा राहत वितरण भइरहेछ, अलिक डेली वेजमा काम गर्ने कलाकारहरू मात्र होइन, अब डेली वेजमा काम गर्नेहरू कति छ होला हाम्रो जनताहरू, उहाँहरूलाई के पीडा पऱ्यो होला भनेर सरकारले कति के हो दिएछ भनेको मैले सुनेको थिएँ।
हजुर हजुर
अब त्यो पनि कता हो कागज फर्म भरेर को हो कहाँ हो के हो भनेर एउटा नियम अनुसार गर्नुभएको छ भन्ने टोलमा हाम्रो अध्यक्ष भाइहरूको टोलको हाम्रो रेसिडेन्ट भाइहरूबाट सुनेको थिएँ। तर खास ह्यापनिङ के भइरहेछ त्यो चाहिँ मलाई थाहा थिएन वास्तवमा। त्यो भाइहरूलाई भेटेर मात्र हो अहिले यस्तो भएको रहेछ यस्तो भएको जस्तो समीर खाती भाइले गर्नुभयो हिजो हामी भेला हुँदाखेरि यो त एकदमै ठुलो ठुलो काम जस्तो लाग्यो अहिलेको अवस्थामा।
हजुर। दाजुलाई म के सोध्न चाहन्छु भने तपाईँ साङ्गीतिक क्षेत्रको भएको कारणले फेरि पनि म सङ्गीततर्फ नै म लाँदछु।
हजुर हजुर।
दाजु चाहिँ जस्तो ड्रमर र गिटारमा मात्रै सीमित हुनुभयो कि गीत पनि गाउनुभयो, गीतहरू लेख्ने सङ्गीत गर्ने केही?
अनि गाउँछु गाउँछु, त्यति नेपाली गीत गाउँदिनँ भाइ म।
हजुर
पहिले मलाई सुरु यङ एजमा वेस्टर्न इन्फ्लुएन्स भएको भएर वेस्टर्न गीतहरू इङ्ग्लिस गीतहरू गाउँछु म।
हजुर। नेपाली गाउनै भएको छैन त्यसो भए?
गाएको छुइनँ, गाएको छुइनँ। अनि मलाई गाउनु भनेर भन्छ, तर नेपाली गाउनुलाई मेरो लय मिल्दैन जस्तो लाग्छ।
वेस्टर्न पनि गाउनुभयो है।
नेपाली गाउँदाखेरि हाम्रो नेपाली गीत गाउँदाखेरि धेरै राम्रो हुनुपर्छ।
अनि दाजु जस्तो अब यो विषयमा मैले तपाईँको कुरालाई काटेँ,
हजुर।
यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरि कसै जुनै पनि कलाकारलाई एउटा कुनै पनि गीतले इम्प्रेस गर्छ है। जस्तै मलाई भन्नुपर्दाखेरि मैले चाहिँ हाम्रो अरुण थापा दाजुको जति माया लाए पनि जति कसम खाए पनि गीतबाट चाहिँ म इम्प्रेस भएर म साङ्गीतिक क्षेत्रमा छिरेको व्यक्ति हुँ। हजुरलाई चाहिँ कुन गीतले चाहिँ इम्प्रेस गर्यो त्यतिखेरको पालामा चाहिँ?
ए भन्ने हो भने मैले भाइले त राम्रो प्रश्न सोध्नुभयो। हुन त उहाँ कलाकारसँग चाहिँ उहाँ बित्नु भयो, उहाँसँग भेटघाट त भएन मेरो है, तर उहाँसँग बजाउनु मेरो साथीहरू भाइहरू जो चाहिँ मसँग पनि बजाउँछ, नामै लिनु पऱ्यो भने ज्योति घिमिरे, गिटारिस्ट ज्योति घिमिरे, उहाँले चाहिँ धेरै सङ्गत दिनुभयो उहाँलाई।
हजुर
उहाँको नाम चाहिँ फत्तेमान राजभण्डारी।
हजुर।
फत्तेमान राजभण्डारी दाइको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ, यो चाहिँ मलाई साह्रै मनपरेको गीत हो भाइ। पहिलेदेखि यो एउटा गीत हो मलाई पनि। अनि अर्को गीत भन्नुहुन्छ भने उहाँ पनि हुनुहुन्न अहिले, तारादेवी दिदी।
हो दाजु दिदी
उहाँले चाहिँ के अरे कालीपारी दाई कति राम्रो, ढाका टोपी काँधेमा गलबेली, यो गीत, यो दुईवटा गीत चाहिँ मैले म नेपाल आएर पहिले खेप्न म सेन्ट जेभियर स्कुल पढ्दाखेरि साह्रै नै मन परेको गीत हो।
पढाउँदा कि पढ्दा दाजु? पढाउँदा।
पढ्दाखेरि
ए तपाईँ सेन्ट जेम्स आएर पनि पढ्नुभयो?
सेन्ट जेभियर्समा पढेँ मैले। सिनियर क्याम्पसको लागि मैले गरेको थिएँ भाइ, सिनियर क्याम्पस गर्नु पाइनँ, तर 2 वर्ष म जेभियर्समा पढेँ जाँदाखेरि जेभियर्समा म जेभियरको स्टुडेन्ट पनि हो।
हजुर। ए भनेपछि अब फत्तेमान भनेको चाहिँ एउटा नेपालको हस्ती नै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा।
एकदम
तपाईँले अघि नै भनिसक्नुभयो अब स्वर सायद मलाई नमिलेर होला, तपाईँ वेस्टर्न त गाउनुहुन्छ।
साथ मन परेको गीत। हजुर हजुर।
अब म तपाईँलाई एउटा रिक्वेस्ट के गर्छु भने तपाईँ वेस्टर्न गाएर सुनाइदिनुहुन्छ कि अब त्यो फत्तेमानजीकै गीत गाएर सुनाइ गीत चाहिँ गाइदिनु पऱ्यो दाजुलाई, म यति चाहिँ रिक्वेस्ट।
अब फत्तेमान दाईको गीत त अब बजाउनु गाउन सक्दिनँ के अरे, अब गीतै एउटा गाइदिनु हो भने एउटा गीत त सानो छोटकरी म गाइदिन सक्छु।
हजुर हजुर
म गिटार ल्याउनु मिल्छ?
मिल्छ। अनि रिक्वेस्ट पनि गरिसकेको छु ताकि तपाईँले चाहिँ अब कुनै पनि या त वेस्टर्न या त नेपाली त्यो जमानाको गाना चाहिँ सुनाइदिनुहोस् र यो जमानाको गाना पनि तपाईँले बेस्ट गाना त्यो चाहिँ म दुईवटा गाना अलिकति थोरै थोरै।
हजुर। छोटकरी गाइदिन्छु भाइ।
हजुर
पहिला हाम्रो टाइमको र अब अहिले अब पहिलाको र हाम्रो भन्दा पनि कि अब गीत त एउटै नै भयो के अरे, खालि अब एउटा यो चाहिँ पहिला हामीले गाउने गीत हो यो है।
हजुर हजुर हजुर
अब पहिलाको र अहिले भन्दा पनि एउटै नै हुन्छ कि, अब यो चाहिँ पहिला हामीले गाउँथ्यौँ स्कुलमा हुँदाखेरि।
हजुर
Them just a bit too late. Don't apologize, 'cause it's too late. It's too late, much too late. I said those words, said them bit too late. All right, it's too late, much too late. I said those words, said them bit too late. भयो भाइ।
ताली नै बजाउनु मन लाग्यो दाजु म यो तपाईँलाई, किनभने मेरो उमेरभन्दा अगाडिको व्यक्तिलाई मैले चाहिँ गीत सुनाइदिनु भनेर कर गरेँ, यसको लागि म माफी पनि माग्न चाहन्छु दाजुलाई, किनभने एउटा साङ्गीतिक क्षेत्रको व्यक्ति भएको कारणले गर्दा म पनि सङ्गीतलाई इन्ट्रेस्ट गर्छु, एकदम धेरै इन्ट्रेस्ट छ मेरो।
होइन, thank you, होइन, thank you very much भाइ, thank you. हो त, हो त, thank you very much.
र अब दाजुलाई म एउटा फेरि पनि रिक्वेस्ट के गर्छु भने हालमा आएर चाहिँ
अब अहिलेको
अहिलेको कुनै एउटा गीत।
अहिलेको अहिलेको चाहिँ हुन त त्यस्तै चाहिँ टाइपको छ कि होइन।
हजुर। हुन्छ हुन्छ दाजु, हुन्छ, जुनै भए पनि।
Well, the baby used to stay out all night long. Made me cry, done me wrong. Hurt my eyes open, that's no lie. Tables turning now, her turn to cry. I used to love her, but it's all over now. Because I used to love her, well, it's all over now. Get up in the morning, get up in the night. I've got no worry, she's my aching head. Now she's here and there, every man in town still trying to take me, the same old clown, because I used to love her. Well, it's all over now, because I used to love her. Well, it's all over now. Thank you, भाइ।
धन्यवाद दाजुलाई।
Thank you very much.
र अब म यो गिटारलाई दाजुलाई राख्नुको निम्ति अनुरोध गर्दछु र फेरि पनि म अगाडिकै क्वेसन प्रश्नहरूतिर म दाजुलाई निम्ति आउँदछु दाजु।
हुन्छ भाइ, हुन्छ, ठिक छ।
र दाजुको मैले जहाँसम्म थाहा पाए अनुसार अब उमेरको हिसाब गर्ने हो भने तपाईँ 68 भन्दा चाहिँ माथि नै हुनुपर्छ।
68मै छु त। हजुर, 68मै छु।
मैले भनेपछि सही गेस गरेछु।
हजुर, 68मै छु।
र 68 वर्षको उमेरमा पनि तपाईँको यो जोस र जाँगर अझ पनि तपाईँ 18कै जस्तो तपाईँले देखाउनु भएको छ।
Thank you,
म चाहिँ एकदम तपाईँलाई म चाहिँ एकदम आभारी छु, किनकि even म साङ्गीतिक क्षेत्रको भएको कारणले गर्दाखेरि पनि मैले तपाईँलाई यो चाहिँ सराहना दिनै पर्छ, यो म लुक्न पाउँदिनँ।
thank you very much. Thank you, thank you, thank you भाइ।
र म फेरि पनि म के भन्न चाहन्छु भने तपाईँलाई के सोध्न चाहन्छु भने अहिलेको यो अवस्थामा जुन सरकारले चाहिँ जुन एउटा कलाकारहरूलाई पनि व्यवस्था गरेको अवस्था छ, अनि यो सरकारप्रति तपाईँको धारणा चाहिँ के छ?
खोइ, जब सरकार भन्ने कुरा आउने बित्तिकै आले भाइ, म त खास गरेर केही भन्नै मलाई त खोइ आउँदै आउँदैन, किनभने खोइ कतातिर हो, के हो, कुन डाइरेक्सन, म त त्यसो खास गरेर पत्ता लगाउनै सक्दिनँ।
होइन, तपाईँले आउँदैन भन्नुभयो, तर सरकारले त भनिरहेको छ नि 80 करोड चाहिँ बाँडे भनेर भनिसकेको छ नि त।
मैले फेसबुक, अब अहिले मोबाइलको जमाना भएर फेसबुकमा हेरिरहेको छु।
हजुर
अब यो सत्य कथा हो कि जस्तो मलाई लाग्छ है। म त अब अहिलेको अवस्थामा यो करोडौँको हिसाब आयो, जुन कोरोना भाइरस पेन्डेमिकको अवस्थाले गर्दाखेरि आजभन्दा अब 5 वर्ष भयो होला हाम्रो भूकम्प भएको।
हजुर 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 हजुर
त्यति बेला पनि करोडौँ करोडौँ रुपियाँ विदेशबाट सहायता आएको, कता गयो, के भयो, यो म त दिमागले भ्याउँदै भ्याउँदैन भाइ, खोइ कता के भएको हो, अब कसलाई के हो, म त पत्तै लगाउन सक्दिनँ।
हजुर। जस्तै दाजु अब अहिले यो कोरोनाको जुन सङ्क्रमित सङ्ख्या लगभग 3000 नाघिसकेको छ, मृत्यु भएको सङ्ख्या पनि 13 जनाभन्दा बढी भइसकेको जस्तो अवस्था छ।
हजुर,
अनि तर यो मिडिया क्षेत्रमा तपाईँले सुन्नुभएको होला है कि पहिले पहिले बितेका जुन व्यक्तिहरू थिए, एकजना महिला धुलीखेलमा बितेका थिए, उसको श्रीमानले लाइभमा आएर चाहिँ यो मेरो श्रीमती कोरोना लायक होइन भन्ने कुरा गर्नुभयो।
सुन्नु
एकजना पश्चिमका 25 वर्षको भाइ जो कोरोनाका कारणले मर्यो भनेका थिए, ऊ भाइ पनि आएर चाहिँ लाइभमा भन्नुभयो म मरेको छैन, म जिउँदैछु, यो सबै बकवास हो भन्ने कुरा। अनि तर मर्यो मृत्यु सङ्ख्या भन्ने कुरा चाहिँ सरकारले नै घोषणा गरेका थियो भने यो सरकारको यो जुन नियति भन्छ नि, सरकारको यो जुन न्युज छ नि, त्यो प्रति तपाईँलाई कस्तो लाग्छ त, विश्वास लाग्छ त?
अब जुन व्यक्तिहरूलाई तोकिएर यस्तो भएको थियो भनेपछि उहाँहरूले नै मलाई लागेको छैन, म जिउँदैछु भनेपछि अब गलत भन्ने कुरा त त्यहाँ नै देखियो होला।
हजुर हजुर
अब हाम्रो सरकारले, हाम्रै देश हो, हाम्रै सरकार हो, अब यस्तो गलत इन्फर्मेसन, गलत सूचना बाटो यस्तो प्रकारको नगर्नु पर्ने हो जस्तो लाग्छ अहिले भाइ।
हजुर
तर अब मर्नु र बाँच्नु भन्ने कुरा पनि एउटा मलाई त के विश्वास लाग्छ भने मर्नु नै छ भने कोरोनाले नै मरिन्छ भन्ने पनि छैन जस्तो लाग्छ।
हजुर हजुर छैन, हजुर हजुर
अनि नमर्ने हो भने कोरोना लागेको छ भने पनि सायद त्यो व्यक्ति मर्दैन पनि होला, निको पनि होला, जाति होला, फेरि स्वास्थ्यबाट भएर फेरि बाहिर निस्किन सकेला एउटा स्वास्थ्य अवस्थामा।
हजुर निको पनि होला। हजुर
तर यो मर्नु र बाँच्नु त अब मलाई मेरो लागि म त के लाग्छ भने मेरो जिन्दगी पनि अहिलेसम्म अहिले भाइ 10 वर्ष जिन्दगी म एक्लै बिताएँ। जब चाहिँ मेरो श्रीमती र मेरो छोराको मृत्यु भयो, मभन्दा अगाडि दुईजना गए पनि मलाई त कस्तो लाग्न थाल्यो भने आफ्नो दिन नआउँदासम्म मान्छे मर्दैन जस्तो लाग्छ।
हजुर हजुर
आफ्नो दिन आएपछि कसले हो पहिला जानेको, ऋणसँग बरु डराउनु नडराउनु, दिनसँग डराउनु भन्थ्यो। मैले त्यति बेला के होला के होला भन्थ्यो, बाबाहरूले पनि कुरा गरेको सुन्थेँ। ऋण आफ्नो ऋण छ भने जति नै होस् ढिलो चाँडो ढिलो चाँडो अगाडि पछाडि भोलि पर्सि गरेर तिर्नु सकिन्छ।
तिर्न सक्नु।
जब दिनसँग डराउनु कि जब दिन आएपछि त्यो काट्नु सकिन भन्थ्यो भाइ अलि भाइ। म त त्यस्तो पो लाग्न थाल्छ।
अनि दाजुलाई यो सरकारले जुन यो लकडाउनको व्यवस्था गरेको छ, यो घोषणा गरेका छ, यो लकडाउन गरेको राम्रो कि नराम्रो तपाईँको विचारमा चाहिँ?
म त यो राम्रो त राम्रै लाग्छ भाइ, किनभने अब यो पेन्डेमिक, यो कोभिड-19 कस्तो भइदियो भने न देखिन्छ, न आफूलाई स्मेलको त्यो कुनै गन्ध छ, न कोसँग के छ, अब केही पत्तै नहुने। अब लाग्यो त लाग्यो भएर संसार ग्लोबल्ली अब पुरै संसारभरि यस्तो भइरहेछ भने हामीले सुनिरहन्छौँ, देखिरहेछौँ। अब भनेपछि त अलिकति सेफ्टी मेजरले एउटा प्रिकसन हिसाबले सरकारले गर्दा हाम्रो जनताप्रति जनतालाई एउटा माया दिएर अब अलिकति आफू सेफ बस्नु पऱ्यो, लकडाउन गरेर आफू भन्छ आफू जोगिनु पऱ्यो भन्ने हिसाबले त राम्रो जस्तो लाग्छ मेरो हिसाबले। मलाई मेरो अनुभव
त्यही त, अब हजुरको विचारमा चाहिँ त्यो लकडाउन गरेको राम्रै नै भन्ने कुरा।
राम्रो नै हो जस्तो लाग्छ
तर लकडाउन एकातिर सरकारले लकडाउनको घोषणा गरेका छन् भने अर्कोतिर सरकारहरू चाहिँ आफ्नो इच्छा अनुसारले जहाँ पाए त्यहीँ जाने, घुम्ने, अब मन परे अब इच्छा अनुसारले अब पासहरू दिने।
त्यो चाहिँ मिलेन,
अनि अहिले पनि हेर्ने हो भने लकडाउनकै अवस्था छ, तर विभिन्न गाडीहरू अब प्राइभेटलाई के अरे प्राइभेट गाडीहरू खोलिसकेका छन् भने अब यो गर्नु के तपाईँको विचारमा उचित छ त सरकारले?
अलिक मिलेन कि जस्तो पनि लाग्छ।
हजुर
अब किनभने गाडी चलाउने, गाडी जो चाहिँ सबैलाई आवश्यक पर्ने, गाडी चलाउने चाहिँ मान्छे नै हो, बाटोमा हिँडेर हिँड्ने मान्छे पनि मान्छे नै हो।
हजुर
गर्दाखेरि अब यो चाहिँ कतै नमिलेको हो कि जस्तो लाग्छ। म पनि हिजो ठ्याक्कै बजारमा बाहिर निस्केर जाँदाखेरि बजारमा धेरै नै अवस्था देखेँ मैले, धेरै खुल्ला भएर गएको देखेँ।
हजुर
अब के भन्ने र भाइ, अब खै अब आफ्नो आफ्नो विचारले मान्छेले हिँडिरहेको, आफ्नो विचारले आफ्नो आफ्नै रिस्क लिइरहेको होला।
हजुर हजुर
अब अघि मैले भने जस्तो अब मर्नु छ भने कुनै कुनै हिसाबले एउटा हिसाबले मरिन्छ होला, अब मर्नु छैन भने जस्तै भए पनि नमरेला।
हजुर
अब अलिअलि कता डरा जस्तो पनि हुनु पऱ्यो, कतातिर आफ्नो प्रिकसन पनि लिनु पऱ्यो। अब सरकारको हिसाबले कसलाई पास दिएछ, कता के भएको छ भन्ने कुरा त अब पहिलेदेखि हाम्रो नेपालमा बानी पनि कस्तो भइदियो, अब एउटा सञ्चालन पनि कस्तो भइदियो भने आज भाइ अब अलिक मन परे जस्तो पनि भयो अहिले।
हजुर
पहिलेदेखिको हाम्रो जुन एडमिनिस्ट्रेसन छ, हाम्रो देशको एडमिनिस्ट्रेसनमा खै जता मन लाग्यो त्यता भयो जस्तो किसिमको एउटा नतिजा देखियो कि मन पऱ्यो भनौँ न।
हजुर। र दाजुलाई म अन्तमा हजुर हजुर
अब जसलाई मन चाहिँ जसको पावर छ उसले जे गरे पनि भयो, जसले जान्दैन ऊ डराएर बस्नु पऱ्यो।
हजुर बस्नु
अब त्यो बराबरी हो कि होइन, जनताले आफ्नो किसिमले एउटा जिन्दगी बिताउन आफ्नो एउटा फ्रिडमको राहत पाएको छ कि छैन है, के हो के हो जस्तो कि मलाई।
हजुर।
अब म धेरै सोच्दिनँ पनि यो कुरालाई, किनभने आफ्नो जिन्दगी आफूले जिउनु छ, आफ्नो चुलो आफूले बाल्नु छ, होइन त?
हजुर
कसैलाई आएर बाल्दिने होला आफ्नो चुलो, कसैले आफ्नो जिन्दगीलाई डोराएर लाने होइन, आफूले गर्नु छ। अनि धेरै म यो सोचेर मैले टाउकोमा राख्दिनँ क्या, धेरै अलिकता मेरो लागि चाहिँ यो उमेरमा आएर पनि होला धेरै अलिकति प्रेसर हुन्छ भनेर मैले त्यो मनमा पनि राख्दिनँ।
हजुर हजुर
सोचे त हुन्छ, सोचे अभियसली हुन्छ, किनभने म पनि अरू साधारण जनता जस्तै हो, उहाँहरू जस्तै म पनि मेरो जिन्दगी म बिताइरहेको छु। डर हुन्छ मलाई पनि, मलाई पनि एउटा इच्छुक हुन्छ, होइन, हुन्छ, त्यो नहुने कुरा भएन, मानवता हो म पनि।
हजुर।
तर अब धेरै सोचेर बस्दिनँ।
त अन्तमा दाजुलाई म के भन्न चाहन्छु भने, अब मैले तपाईँको बारेमा इभन मैले भन्नुपर्दा, दर्शकलाई भन्नुपर्दा मैले किताबमा मात्र देखेका थिएँ कि नेपालको पहिलो ड्रमर देव राणा भनेर।
हजुर हजुर
आज कस्तो होला देव राणा भन्ने व्यक्तिको सामनेमा म आफैले अब उहाँसँग एउटा प्रत्यक्ष कुराकानी गर्दैछु। र 50को दशकमा तपाईँका, किनकि तपाईँ नेपालको पहिलो ड्रमर भएको कारणले गर्दा धेरै फ्यानहरू होला, किनकि विशेष गरेर वेस्टर्नको म्युजिकको तर्फबाट, किनकि अहिलेको जमानै भन्ने हो भने वेस्टर्न म्युजिकमा धेरै आकर्षित भएका व्यक्तिहरू पाउँछ भने, अब यो लकडाउनको अवस्थामा तपाईँले आफ्नो दर्शक भनौँ शुभचिन्तकहरूलाई चाहिँ अनि के उत्साह, के हौसला र के सरसल्लाह सुझावहरू दिन चाहनुहुन्छ अन्तमा?
हजुर, धेरै नै माया गरिदिनु, धेरै धेरै नै माया गर्नुभयो। त्यति धेरै शब्द मैले केही पनि छैन के अरे, मैले खालि टु अल my musician फ्रेन्ड्सहरू, all the artist of Kathmandu, Nepal, जसले यो अहिले मलाई हेरिरहनु भएको छ, साथसाथै मलाई चिन्नु भएको छ, मलाई देख्नु भएको छ, मलाई बजाएर सुन्नुभयो होला, देख्नुभयो होला। अब के भन्नु र, अब मैले भन्ने शब्द भयो भने सायद उहाँहरूले, यहाँ दर्शकवृन्दहरू उहाँहरूले मनमा बुझिसक्नु भएको होला। राम्ररी बस्नुहोस्, पोजिटिभ बस्नुहोस्। हामीमाथि भगवान् छ जसले हामीलाई बनायो, जसले हामीलाई सृष्टि दिनुभयो। भगवान्माथि विश्वास गर्नुहोस्। Keep yourself well, be happy, त्यति चिन्ता नलिनुहोस्, बी पोजिटिभ, एकअर्कालाई सहायता गरिदिनुहोस्, एकअर्कालाई माया दिनुहोस्, माया बाँड्नुहोस्, अनि आफू आफूलाई गर्व सम्झिनुहोस् कि हामी अहिले चाहिँ आफ्नो एउटा भगवान्को देशमा हामी बाँचिरहेको छौँ। हामी अरू देशहरू त्यति साह्रो इन्फेक्सन भएर बस्नु परेको पनि छैन। हाम्रो सानो नेपाल, मायालु नेपाल भइकन हामी आफ्नो जग्गामा आफ्नो देशमा बसिरहेको छौँ। अरू बाहिर बस्ने दाजुभाइहरू, बाहिर बस्ने कलाकार भाइहरू, साथीभाइ, दिदीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू कसरी बस्नु भएको छ उहाँलाई पनि मनमा राखिदिनुहोस्, जस्तो मैले हमेसा राख्छु। So I want to wish you all the very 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 best and may God bless you all. And please remember, please know that I love you all, always. Thank you.
हुन्छ, धन्यवाद दाजुलाई, आफ्नो अमूल्य समय हाम्रो यो च्यानलको निम्ति तपाईँले दिनुभयो।
Thank you very much. Thank you very much.
हामी हृदयदेखि हाम्रो च्यानलको तर्फबाट लगायत म स्वयं जीएसआरले तपाईँलाई हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
Thank you. Thank you.
र आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपालको पहिलो ड्रमर देव राणा, र उहाँले आफ्नो अमूल्य समय हाम्रो यो च्यानलको निम्ति दिनुभएको छ। र उहाँको जुन यो सरसल्लाह कुराकानी तपाईँहरूको माझमा प्रत्यक्ष हामीले राखिसकेका छौँ र तपाईँहरूलाई कस्तो लाग्यो यो कमेन्टहरू अनि सरसल्लाह सुझावहरू तपाईँहरूसँगको आशा र अपेक्षा राख्दै म जीएसआरले तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।